काठमाडौँ नेपालको राजनीति बदलिन थालेको संकेत दिने सहर र यही सहरबाट उदाए एक फरक सोच, फरक बोली, फरक शैलीका नेता बालेन शाह। न ठूला पार्टीको झण्डा, न दशकौंदेखिको राजनीतिक इतिहास, तर थियो आत्मविश्वास, विद्रोही स्वर र युवाको भरोसा। आजको भिडियोमा हामी हेर्नेछौँ स्वतन्त्र उम्मेद्वार बालेन शाह कसरी काठमाडौँको मेयर बने, मेयरको रूपमा उनले के कस्ता काम गरे, किन उनको कार्यकाल विवाद र प्रशंसाको केन्द्र बन्यो र अन्ततः राजीनामापछि राष्ट्रिय स्वतन्त्र पार्टीसम्म उनको यात्रा किन र कसरी पुग्यो। 2079 सालको स्थानीय चुनाव। काठमाडौँ महानगरको मेयर पदका लागि ठूला पार्टीका ठूला नाम मैदानमा थिए, तर त्यही भिडमा थिए एक इन्जिनियर, एक ऱ्यापर, एक सामाजिक अभियन्ता बालेन शाह। उनले भने, म पार्टी होइन, सिस्टम बदल्न आएको हुँ। उनको चुनावी अभियान परम्परागत थिएन, न विशाल सभा न महँगो प्रचार। थियो सोसल मिडिया, सीधा भाषा र युवासँगको कनेक्सन। बालेन शाह स्वतन्त्र उम्मेद्वार भएर काठमाडौँ जस्तो जटिल सहरमा स्थापित दलहरूलाई हराउँदै मेयर निर्वाचित भए। यो जित केवल चुनावी जित थिएन, यो थियो पुरानो राजनीतिक संस्कृतिमाथिको चुनौती। मेयर बनेपछि जनतामा ठूलो अपेक्षा थियो। पहिलो केही महिना बालेन शाह निकै सक्रिय देखिए। निर्णय छिटो, भाषा कडा, शैली स्पष्ट। उनले भने, काठमाडौँ अब नियमले चल्छ, पहुँचले होइन। सडक विस्तार, फुटपाथ अतिक्रमण हटाउने अभियान, अनधिकृत संरचनामाथि डोजर चलाउने निर्णय, यी सबैले बालेनलाई कडा तर इमान्दार मेयरको छवि दियो। तर यही कडाई आगामी विवादको बिउ पनि बन्यो। सबैभन्दा चर्चित विषय अतिक्रमण हटाउने अभियान। कसैले भने सहर सफा हुँदैछ, कसैले भने गरिबमाथि अन्याय भयो। बालेन शाहले नियमको कुरा गरे, तर प्रभावित वर्गले विकल्पको प्रश्न उठायो। त्यस्तै ठूला व्यापारीसँगको टकराव, सङ्घीय सरकारसँगको जुहारी, सामाजिक सञ्जाल मार्फत कडा अभिव्यक्ति, यी सबैले बालेनलाई मेयरभन्दा बढी राजनीतिक पात्र बनायो। उनको शैली मन पराउनेले भने कम्तीमा डर मान्दैन, आलोचकले भने संवाद गर्न जान्दैन। अब प्रश्न उठ्छ, बालेन शाहको मेयर कार्यकाल सफल भयो कि असफल? उपलब्धि पक्ष, प्रशासनिक अनुशासन कडा भयो, भ्रष्टाचार विरुद्धको सन्देश स्पष्ट, युवामा राजनीतिप्रति चासो बढ्यो, मेयरको पद फर्म्यालिटी मात्र होइन भन्ने प्रमाण। कमजोरी पक्ष, दीर्घकालीन योजना अस्पष्ट, सहकार्य र संवादको कमी, केही निर्णय भावनात्मक देखिए, सहर व्यवस्थापनमा निरन्तरता नदेखिएको आरोप। त्यसैले बालेन शाहलाई पूर्ण रूपमा सफल वा असफल भन्नु कठिन छ, तर यति पक्का हो, उनले राजनीति पुरानै ढाँचामा चल्न सक्दैन भनेर देखाए। अचानक राजीनामा र त्यसपछि अर्को ठूलो खबर, राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध। यहाँ धेरै प्रश्न उठे। स्वतन्त्र छवि गुम्यो? पार्टी राजनीतिमा जान बाध्यता थियो कि यो दीर्घकालीन रणनीति? बालेन शाहले सधैँ सिस्टम बदल्ने कुरा गरे, तर सिस्टमभित्रै नगई सिस्टम बदल्न गाह्रो हुन्छ भन्ने यथार्थ सायद उनले बुझ्दै गए। राष्ट्रिय स्वतन्त्र पार्टी परम्परागत दलभन्दा फरक छवि, युवा र विकल्प राजनीतिक धार। सम्भवतः यो कदम एक्लै होइन, सङ्गठित भएर लड्ने प्रयास हो। बालेन शाहको यात्रा केवल एक व्यक्तिको कथा होइन, यो हो युवाको आक्रोश, पुरानो सिस्टमप्रतिको असन्तुष्टि र नयाँ राजनीतिक संस्कृतिको खोज। उनले सबै सही गरे कि गरेनन्, इतिहासले मूल्याङ्कन गर्ला, तर उनले एउटा कुरा प्रमाणित गरे, राजनीतिमा विकल्प सम्भव छ, सत्ता प्रश्न गर्न सकिन्छ र जनता अझै परिवर्तन चाहन्छन्। अब प्रश्न तपाईँलाई, बालेन शाहको यात्रा तपाईँलाई सफल लाग्छ कि असफल? तल कमेन्टमा लेख्नुहोस्। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।